यहाँ आएर अझै थारूको चाहिँ नि भजन सुन्दाखेरि झन् खुसी भएँ। यहाँहरूलाई सधैँ साथ लिएर हिँड्नुहोला। यहाँका पुराना चाहिँ जुन जति भजनहरू छन् उहाँहरूबाट चाहिँ एक एक सधैँ सुनाइदिनु होला, यो पनि मैले आग्रह गर्न चाहेँ। र साथमा यहाँको उपस्थित देख्दाखेरि धेरै खुसी लागेको छ। र म तपाईँहरूलाई आज धेरै केही भन्न आएको होइन, समय मिलेपछि केही कुरा गरौँला। पाणिनी तपोभूमि थाहा छ भने तपाईँहरूले चाहिँ अवश्य थाहा पाउनुहुन्छ, धेरै दिनहुँदै पढ्नतिर केही अरेखान्ची केही हुनुहोला। पाणिनी तपोभूमिमा हाम्रो श्रावण 1 गतेदेखि 31 गतेसम्म श्रावणी मेला उत्सव लागिराखेको छ, भइरहेको छ त्यहाँ। र प्रत्येक सोमबार बोलबमको कार्यक्रम छ उहाँ। पहिलो सोमबार 5 गते रेडीबाट जल उठाएर पाणिनी तपोभूमिमा चाहिँ जलार्पण गर्ने विद्यातीर्थ, जहाँ पाणिनीलाई ऋषिलाई शिव प्रकट भएर 14 सूत्र दिएर संसारको वैज्ञानिक व्याकरण अष्टाध्यायी व्याकरण उत्पत्ति भएको ठाउँ हो। त्यो ठाउँमा त्यो शिवजी प्रकट भएको ठाउँमा त्यहाँ जलार्पण गर्नका लागि तपाईँहरूलाई पहिला सबैलाई मैले निमन्त्रणा गर्न चाहन्छु। यसका लागि यो हिउँदोमा कसरी जाने के गर्नका लागि विष्णुजीसितै सम्पर्क राखेर उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूसित सम्पर्क राखेर तपाईँहरू कसरी आउनु सबै उहाँले बताउनुहुनेछ। म धेरै केही भन्दिनँ, हाम्रो बुटुलको अर्को कार्यक्रममा जानु छ, त्यसो हुँदा म धेरै कुरा नराखिकन तपाईँहरूको दीर्घायु, सुस्वास्थ्य, दीर्घायु र चाहिँ तपाईँको उत्तर उत्तर प्रगतिको कामना र राधाकृष्ण माधवले तपाईँहरूको उज्जवल भविष्य राम्रो र सुन्दर होस् भन्दै धेरै कुरा नराखी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति। साधुवाद। नमस्कार।
संजोगवश यो अति पावन दिन, पावन क्षेत्र, अत्यन्त प्रिय भक्तजनहरूको बीचमा हामी उपस्थित हुने एउटा अवसर प्राप्त गऱ्यौँ। खुसी लाग्यो। हाम्रो संरक्षकजीले जानकारी गराइसक्नु भएको छ। पाणिनी धामको एक महिने कार्यक्रममा तपाईँहरू पालो गरेर नभएर 5 गते रिडी गएर जल भरेर जलार्पण गर्नको लागि सम्भव भयो भने घर सल्लाह मिलाएर आउनुहोला। कोही त्यहीँ जन्मे हुर्किएको हुन सक्नुहुन्छ, कोही सम्बन्धित भएको हुन सक्नुहुन्छ, नभए पाणिनी ऋषि भनेको विश्व प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ। त्यो विद्यातीर्थमा उपस्थिति भएर त्यसको सारगर्भित आनन्द लिनको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूको यो भजन कीर्तन सत्सङ्ग र आध्यात्मिक भावनामा निरन्तर प्रगति रहोस् शुभकामना सहित पुनः प्रणाम गर्दै म बिदा हुन चाहन्छु। हस्त नारायणम। हरिओम हरिओम हरिओम।